दर्शकवृन्द नमस्कार, तपाईहरुलाई कार्यक्रम the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा विकास अर्याल र सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरी। सदा चाहिँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ पार्वतीबाट। नायिका निता ढुङ्गनाको डेब्यू निर्देशनमा भएको फिल्म पार्वतीको पहिलो गीत नौतुना रेलैमा यही शुक्रबार दिउँसो 1 बजे ओयासआर डिजिटलबाट सार्वजनिक हुने भएको छ। यस गीतलाई लिएर फिल्म निर्माण टिम निकै उत्साहित देखिएको छ। पार्वती फिल्मको यसअघि सार्वजनिक फर्स्ट लुक क्यारेक्टर पोस्टरलाई दर्शकले निकै रुचाएका थिए। दुई फरक पोस्टर सार्वजनिक गर्दै निर्माण टिमले अटिजम सम्बन्धी कथालाई फिल्ममा उठाएको जानकारी दिएको थियो। निता स्वयंले अटिजम भएको क्यारेक्टर पार्वतीको भूमिका निभाएकी छिन्। यो फिल्मको निर्माता हरिहर अधिकारी हुन्। कार्यकारी निर्माताको रूपमा शङ्कर पाण्डेले सघाएका छन्। शिवम अधिकारीले लेखेको फिल्मलाई सुदीप बरालले क्यामेरामा कैद गरेका छन्। फिल्ममा निताको अलावा अशोक दर्जी, दिपाश्री निरौला, सिरु विष्ट, आशा पौडेल, दीप्त प्रकाश अधिकारी, राजेन्द्र नेपाली, राधिका कणेल लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्म यही भदौ 12 गतेदेखि देशभर रिलिज हुँदैछ। अभिनेता जितु नेपालको मुख्य भूमिका रहेको चलचित्र कार्की साइलाको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ। निर्माण पक्षले बुधबार चलचित्रको एक आधिकारिक पोस्टर सार्वजनिक गर्दै आगामी असोज 2 गतेलाई नयाँ प्रदर्शन मिति तोकेको हो। यसअघि आगामी साउन 1 गतेबाट प्रदर्शन गर्ने तयारी गरिए तापनि वितरकसँगको आपसी छलफलपछि प्रदर्शन मिति असोज 2 गतेका लागि सारिएको निर्माण टिमले जनाएको छ। सार्वजनिक गरेको नयाँ पोस्टरमा अभिनेता जितु नेपाल र अभिनेत्री प्रियना आचार्य मुन्नीलाई रोमान्टिक अन्दाजमा प्रस्तुत गरिएको छ। पोस्टरमा देखिएको उनीहरूको प्रेमिल भावले चलचित्र प्रेम कथामा आधारित रहेको अनुमान लगाउन सकिन्छ। यद्यपि चलचित्रको मूल कथावस्तु र थप विवरणका लागि भने आगामी ट्रेलर, टिजर र चलचित्रकै प्रतीक्षा गर्नुपर्ने हुन्छ। नामबाटै कार्की साइला नामक एक भरियाको जीवनी र सङ्घर्षको वरिपरि घुम्ने यस चलचित्रको छायाङ्कन पूर्वी नेपालका रमणीय स्थलहरूमा भएको हो। राजेन्द्र बस्नेतको निर्देशनमा तयार भएको यस चलचित्रमा जितु र प्रेरणा साथै सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ, रेणुका आचार्य लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। कर्णबहादुर फिल्म्स प्रणालीको ब्यानरमा निर्माण भएको यस चलचित्रका निर्माता बालकुमार राई हुन् भने कृष्ण भगत चामलिङ प्रस्तुतकर्ताको रूपमा रहेका छन्। त्यसै चलचित्रको कार्यकारी निर्मातामा अनन्त राई रहेका छन्। सबिन अधिकारी र शङ्कर धितालले लेखेको यस चलचित्रमा मुख्य सहायक निर्देशकको जिम्मेवारी राजेल थापाले निभाएका छन्। व्यावसायिक वितरणतर्फ यस चलचित्रलाई काठमाडौँ उपत्यकाभित्र काफिया फिल्म्सका तर्फबाट गोविन्द साईले र उपत्यका बाहिर कुबेर फिल्म्सले बजार व्यवस्थापन गर्ने जिम्मा लिएको छ। बलिउडकी चर्चित गायिका नेहा कक्करको नयाँ म्युजिक भिडियो फन्दामा नेपाली मोडल तथा कन्टेन्ट क्रिएटर इभा गिरी फिचर भएकी छिन्। सार्वजनिक भिडियोमा इभा आकर्षक तथा ग्ल्यामरस अवतारमा देखिएकी छिन्। भिडियोमा इभा गिरी र स्वान्की शिव फिचर छन्। बलिउडको स्थापित गायिका नेहा कक्करको म्युजिक भिडियोमा फिचर हुनु इभा गिरीका लागि करियरको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि मानिएको छ। सामाजिक सञ्जाल मार्फत भिडियो सामग्री निर्माण गर्दै चर्चा कमाएकी इभाले हालसालै नेपाली फिल्म पाँच पाण्डवमा अभिनय गरेकी छिन्। अभिनेता अनमोल केसी अभिनीत तथा भुवन केसी निर्देशित फिल्म बाटुलो जुनको छायाङ्कन सम्पन्न भएको छ। फिल्मका मुख्य अभिनेता अनमोलले सामाजिक सञ्जाल मार्फत छायाङ्कन सकिएको जानकारी दिएका हुन्। अनमोलले लेखेका छन्, एक वर्षको समर्पण, मेहनत र अविस्मरणीय सम्झनापछि हाम्रो काम अन्ततः सम्पन्न भएको छ। अब अर्को समयको अर्को कथासँग छिट्टै भेट हुनेछ। उनले अन्तिम दृश्य वर्षाको भएकाले आफूहरू पूर्ण रूपमा भिजेको अवस्थामा रहेको पनि उल्लेख गरेका छन्। चलचित्र गौथली साउन 1 गतेबाट रिलिज हुँदा यो सिनेमा यङ र एनर्जेटिक जोडी दर्शकमाझ प्रस्तुत हुनेछन्। निर्देशक कपिल रिजालले यो चलचित्रमा अरुण छेत्री र सिमरन खड्कालाई अनस्क्रिन जोडी बाँधिदिएका छन्। अरुण र सिमरन श्रीमान र श्रीमतीको भूमिकामा छन्। यी दुवै कलाकार दर्शकको मनमा बसिरहेका कलाकार हुन्। महापुरुष लगायत चलचित्रबाट अरुणले दर्शकको मन जितेका थिए। सिमरनले प्रेमगञ्ज, चित्रा र बेहुली फ्रम मेघौली लगायत चलचित्रबाट आफूलाई अब्बल दर्जाको कलाकारको रूपमा प्रमाणित गरेकी थिइन्। अब यी कलाकार आफ्ना दर्शकमाझ गौथली मार्फत आउँदैछन्। केही दिन अगाडि यो सिनेमाको स्याड सङ आँखाभरि आँसु सार्वजनिक भएको थियो। थानेश्वर गौतम र शान्तिश्री परियारको स्वर रहेको गीतमा सङ्गीत पनि थानेश्वर स्वयंको रहेको थियो। गीत अगाडि यो फिल्मको टिजर सार्वजनिक भएको थियो। टिजरमा देखिएको सिनेमाको विषय, अभिनय र प्रस्तुतिलाई नै दर्शकले मन पराएका छन्। डाक्टर कपिल रिजालले निर्देशन गरेको चलचित्र गौथलीमा अरुण छेत्री, सिमरन खड्का मुख्य भूमिकामा छन्। बलियो लाइनअप रहेको यो चलचित्रमा मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिवा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल लगायत थुप्रै कलाकारहरूको अभिनय रहेको छ। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा विकास अर्याल र सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरीलाई पनि बिदा दिनुहोस्। नमस्कार।